हेलो साथीहरू, नमस्ते।
हेलो साथी, नमस्ते।
स्वागत छ हजुरहरूलाई माइली आमा युट्युब च्यानलमा।
मैले आमा युट्युब च्यानललाई
आज पनि हामी तीन सासुहरू भएर धेरै टाइम पछि हामी च्यालेन्ज गर्दैछौँ साथीहरू। आज चाहिँ हामी देउरानी जेठानीको मात्रै च्यालेन्ज हुँदैछ। आमा अलिकति हल्का खानु भएको छैन।
अलिक प्रेसर बढ्या हुनाले मैले चिल्लो खान्न, यो सब मिचा भन्ने के हो त्यही खान लाग्छन्।
यो चिल्लो खाना नै सब मिचा।
अनि ढिलो किन आयो भन्नु होला हजुरहरूले। ढिलो भन्ने हाम्रो श्रीमानको अपरेसन भयो,
हाम्रो भन्दाखेरि को हाम्रो भन्नु, आमाको श्रीमान है।
मेरो बुवा,
मेरो श्रीमान
हाम्रो बुवा आमाको श्रीमान।
श्रीमानको अपरेसन भयो। एक हप्ता आयौँ नेपालगञ्जबाट, ठुलो अपरेसन भयो, त्यही कारणले ढिलो भयो। हजुर माया नगर्नु होला, माइन्ड नगर्नु होला। दसैँको तपाईँहरूलाई एकदम दुई हात जोडी सबैलाई एकदम देश विदेशका उना कुनाका मान्छेलाई सबैलाई आशीर्वाद भन्न चाहन्छु, आशीर्वाद। अनि तपाईँहरूको घरभरि जमरा उम्रिया जस्तै धन उम्रियोस्, राम्रो होस्, दुबो जस्तो गजाउनु, पाती जस्तो मौलाउनु। अनि अहिले दसैँको विजय दशमीको धेरै धेरै शुभकामना दिएको छु मुरी मुरी। ल ल अब खाऊ तिमीहरूले।
मैले आमा युट्युब च्यानलको तर्फबाट
माइली आमा युट्युब च्यानलको तर्फबाट मुरी मुरी एकदम दसैँको शुभकामना दिएको छु।
शुभकामना।
ल बुहारीहरूलाई खाऊ भन्न चाहन्छु।
आज चाहिँ हामी
जेठी बुहारी जित्ने हो नि, कान्छी बुहारी जित्ने हो नि, जित्नेलाई मैले एउटा पुरस्कार राखेको छु। हेर्नुहोस्, ए 1500, ए
आमाको राख्ने ठाउँ खतरा छ त।
1005 रुपियाँ,
500 5 रुपियाँ, यो 500 भनेको त
1005 रुपियाँ इनाम स्वरूप छ हामीलाई।
इनाम छ है, जसले जित्छ उसैलाई इनाम।
आज चाहिँ हामीले यो करेन खाँदैछौँ, देउरानी जेठानी भएर करेन।
ल कसले जित्छ है,
त्यस पछाडि यो नयाँ
दसैँको ऊ हो यो।
हाम्रो च्यानलमा यो नयाँ सब मिचा
ओहो, यो त माला लाउने जस्तो गराएर के हो यस्तो?
पहिलो पटक बनायौँ साथीहरू यो धौधौ।
अब बेरत्या छ क्या, कता कता भएको साथीहरू, यो लामै लामो थियो
बेरो दिएको छ, घाँटीमा माला लगाऊ भने खाऊ,
खाँदा त मिठो छ तर बनाउँदा गाह्रो हुने रहेछ।
ल गाह्रो छ।
पहिलो
बनाउँदा त मिठो हो नि त भयो र।
ल साथीहरू, अब चाहिँ 1000 रुपियाँ कसले जित्छ, हामी देउरानी जेठानीको घम्सा घम्सी च्यालेन्ज हुनेछ।
जसले जित्छ उसैले लैजान्छ। अब फेरि सँगै सक्यो भने माध्यम काटिनु बराबर फेरि के अर्को 1000 जित्ने भइयो होइन भने अब गोला पर्दा हुन्छ है। आज ठुलो घम्सा घम्सी हुनेछ।
आमाले चाहिँ खानु भएन, हामी देउरानी जेठानीको घम्सा घम्सी।
ल 1 2 3।
ल 1 2 3 ल।
ल है, बढी अचम्मै पिरो हुने भयो यो करेन्ट चाउचाउ, त्यही भएर मैले नखाउँ हजुर। माइन किन खाइन बुढीले नभन्नु होला, अब जिउले सकिया खानुपर्छ।
यो सपु मिचा पनि छ नि चिल्लो।
चिल्लो
ल है खाऊ, छिटो छिटो खाऊ। यो यता पनि हेर खाऊ। हुन त आजकलको जमानामा यो 1000 रुपियाँ के हो र, उयो 5 रुपियाँ जस्तो हो। अनि अघि हाम्रो पालामा त कतै
त्यही पनि पैसाको इज्जत गर्नुपर्छ साथीहरू। सब मिचा
इज्जत गर्नुपर्छ। ए त्यो फुल गरे एक आना पैसा बल्ल 5जनाले टिको लगायो भने 5 पैसा हुन्थ्यो। चातेरमा मेरो त एक फेर त कति भ्याउन्, उति
फर्स्ट बाइट
12 आना पैसा भ्याउन्, 12 आना पैसा त्यस्तै गरी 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 2 वर्षका त्यही एक पैसाले 2 रुपियाँ गराएको थिएँ।
त्यो मिठो छ साथीहरू।
यो त राणा गाउँ मेरो भाइ थियो, तेजबहादुर राणा भन्ने क्या मेरो भाइ थियो। ओहो दिदी, सिरखोला त अचम्मै बजार लाग्छ ए हो दिदी। अनि यत्र यत्र सिरफुल पाइन्छन् उहाँ सिरखोला बजारमा। अनि म त सिरफुल किनिदिउँला आइसेल दसैँमा भन्यो भाइले, राणा गाउँको एउटा भाइले। त्यहाँबाट तेजबहादुर राणाले भन्यो, तेजबहादुर राणा म राणा छोरी हुँ, राणा मगरको छोरी हुँ, त्यही भएर। अनि भन्दाखेरि ओहो त्यसले त 2 वर्षको कमाइ एक एक पैसा गरेर 2 वर्षको कमाइ राखेको थियो 2 रुपियाँ। त्यही पनि सिरफुल किन्ने दिएर त त्यसले त कुहित्ती हेरा हेरी खोपी खेल्न खद्रकै सकिलो ल सिरफुल त कहाँ भयो सिरफुल त हरा बाहिर खाइदियो।
बच्चा बेलामा
म बच्चा बेलामा फेरि ठुलो बेलामा होइन, त्यस्तै 8 9 10 वर्ष हुने बेला हो। उहिले जाइन अचम्मै खोपी खेल्थेँ क्या, पैसा पनि खतराको त्यति सिरफुल ल्याउने किन्ने पैसा त हुँदै सक्यो खोपी खेल्दिनँ। अनि त्यो पनि एकदम मनमा छ कि याद, रमाइलो लाग्छ। त्यही भाइलाई पनि मैले असाध्यै माया मान्छु फेरि, 2 रुपियाँ सिरफुल किनिदिने भाइ पो हो फेरि। राणा गाउँ हो घर, तेजबहादुर राणा हो मलाई सिरफुल किनिदिने भाइ।
भिडियो हेरेपछि म कमेन्ट गर्नु होला।
भिडियो हेरेपछि फेरि म हुँ भन्नु है भाइ तेजबहादुर राणा, मै त हुँ तँलाई सिरफुल किनिदिने दिदी भनेस् है।
म हुँ भन्नु होला।
थाहा पाल्छ। उहिला जमानामा हाट जान्थ्यो अरे, हाट जाने मान्छेले कमल त हराएछ अरे, त्यो होइन क्या उतै कमल चोरी पालिहाल्छ अरे, अर्को गएछ अर्कोले कमल पुगिलिहाल्छ अरे, डोका टिर्कान हालिदिन्छ अरे। त्यो चोरवालाले त भनेछ चोरी माग्ने रे। अब म त यो चोरको त खुट्टै काट्नु आज। अनि सबै उमेरमा जम्मै 5जना रहेछन् अरे, एउटा हरिणवाला भयो, 4जना चोर्ने मध्ये भयो, कता कसले चोरे एउटाले। त्यहाँ त सँगै 4जना उमाएछ, आफूले खुकुरी समाएछ, साली खुकुरी समाएछ, उहिले साली खुकुरी चलाउँथ्यो स्याही त तल। आज चोरको मैले खुट्टा नकाटी छाड्दैन, जसले चोर्याएको छ उसको खुट्टा त मैले छुट्टै छुट्टै भन्ने बेला चोरले त स्वाद खुट्टा एउटा खुट्टा त्यही घुर्गाएर माथि लगाएको थियो अरे खुट्टा, चोरले खुट्टा तान्ने त जस्तो नै भयो भने। तर भाइले पनि थाहा पाल्ला, हो मैले गरे आउँ दिदीलाई भन्ला, बच्चाको कुरा पो गरेछ नि त, अचम्मै लाग्यो भन्ला भाइले। मेरो माइलो बा छोरा हो फेरि,
मैले सम्झिरहन्छु, त्यही भएर सम्झिनु।
मैले सम्झिरहन्छु नि, मायाले सम्झाउँ त्यसलाई पनि दसैँको धेरै शुभकामना।
भाइलाई
माइला बिहा बा माइला आमा मेरो गइजान हो, त्यो लाउनु पनि अब भाइको हात के लाउनु जाने हो र। नानी बाहिर अलि उ गर्दा नानी नबोल्ने भन्ने है। ल आज रमाइलो छ है, कसले जित्छ है, कसले जित्छ, ल ल ल ल ल कसले जित्छ, ल ल। मलाई त आज रमाइलो लागेको छ, जेठी बुहारीले खाने, कान्छी बुहारीले खाने, अनि मान्छेले कहाँ पाम भन्ने कुरो छ। अनि मेरो बुहारीले त स्वस्थ छ, यहाँ कसले खान्छ
मिठो त सब मिठो, सब मिर्चा त धेरै मिठो त मिठो हुने रहेछ साथीहरू, तर चिल्लो भएर
लास्टै चिल्लो।
चिल्लो। यो फेरि भित्रको बनमेरो हो, बनमेरो त्यो क्या हो सात्ताले भित्र राखेर बाँधेर अनि एक फेर बोइल गरी फेरि एक फेर तेलमा फ्राई गरिरहेको छन्। यो कस्तो मिठो होला क्या, मिठो त च्याम्मै च्याम्मै छ। अब मैले खाएर देखाइदिन्थेँ, अलिक प्रेसर बढिएको छ र हजुर, प्रेसर र सुगरले मलाई मारे ताल हस्पिटलमा बस्दाखेरि एक हप्ता बस्दाखेरि दसैँको बेलामा अनि अलि तरुनी जिउँदो जाँगरको हमला भनेर नखाया।
दसैँको बेलामा सबै निकालेर हैरान गरायो।
यो त सबैलाई हैरान। अह चिल्लोले त मर्नै लाग्यो मान्छे त, यसले त झन् निल्नै सकेको छैन जेठी बुहारी त। कठै बरै म पनि खाइदिउँ कि जस्तो लाग्यो, बिसाउने क्या। अब कान्छीको खाइदिउँ कि जेठीको खाइदिउँ, अब नखाना अब बिमारी म त खान त सक्दिनँ है। त्यहाँ फेरि त हुन्थ्यो, सकियो अब त।
अनि
ए सक्यो अब तिनवटा मात्रै छन् है कान्छीको, तिनवटा मात्रै। यसको त 1 1 2 3 4 5 6 6 त्यसको छन्, यो तिनवटा छन्। सक्ने त यसले जेठी बुहारीले हारिदिन है, अब भएन, यो भएन।
यस्तो मजाले राख्ने छु साथीहरू। मैले जिते पैसा
अब यति मिनट गरे पैसा त कसैलाई नदिनु, छपक्कै राख्नु है। ल
मेरो तर्फबाट त म दिन्छु।
ल
यताउता कहीँ दिनु छैन मैले।
जय बाबै, मलाई पनि यो अझ अरू 1000 रुपियाँ दिए भए त दिने थिएँ भने छु म त। यति त फाल्ने हुन्छ अब त, सकियो छैन, धागो मात्र छ। ए मामा आमा मेरो बुहारी खत्तम भइए। ओहो हो हो, खाना पनि एकदम मिहिनेत गर्नुपर्छ हजुर। यो बोसो के गरी खाइसक्यो। ए प्रभु, म त के गरौँ बाबै भगवान् हजुर।
ल साथीहरू, मैले चाहिँ जितेँ।
म यो बस्नु सक्दै सकेन, थोरै छ।
जिते हजुर, यो मान्नुपर्छ मेरो तर्फबाट धेरै शुभकामना दसैँको, एकदम धेरै धेरै है।
मेरो तर्फबाट म दिएँ।
ल फुल लगाइदिन्छु मेरो उसलाई त, ल कपालमा फुल लाउनु पर्यो मेरो कान्छी बुहारीलाई त एकदम धन्यवाद है, पुरस्कार है।
यो हामीले कहिल्यै नखाएर होला के नि।
ओहो नि
साथीहरू, दसैँको टिका भोलि छ, मैले आज पनि पैसा पनि पाएँ, तर भोलि
हजुर भोलि पनि पाउँछिन्, भोलि पनि दक्षिणा दिन्छु।
भोलि पनि दक्षिणा छुट्टै।
यस्तो बुहारीले कसले नदिए कसलाई दिने। ल धन्यवाद, लाइक सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै शुभकामना है।
नानी दाई, दिदीको छोरी केना।
केही हुन्न, आयो त आयो त, बच्चा त भयो, बच्चा कन्या आयो त राम्रो हो के र, शुभ हो के र। अझ जमुना त्यसैमा जुम्ले मध्येको आएका छन्, एकदम खुसी भएको छौँ।
ल
ल लाइक सब्सक्राइब नबिर्सिनु होला। तपाईँलाई आशीर्वाद र शुभकामना धेरै धेरै।
माया र साथ सपोर्ट गर्नुला।
यति यति यति
ढिलो भिडियो आयो हेरेर पनि त्यस्तो नराम्रो अन्य नमानिदिनु होला।
नमानिदिनु होला, ढिलो भयो बेसरी।
माया र साथ सपोर्ट गरिराख्नु होला।
ल धन्यवाद।
हजुरहरूको माया र साथ सपोर्टले हामी अझै नयाँ नयाँ भिडियोहरू बनाउनेछौँ भन्दै आज हामी तीन साथीहरू बिदा हुन्छौँ।
अनि बनाउनेछौँ अझै के के बनाउनेछौँ, के के खानेछौँ, के के खानेछौँ थाहा पाउनु होला है।
ल साथी, यति भन्दै बिदा हुन्छौँ।
ल पुरा।
ल बाई।